मैले पाकिस्तान नजाउन्जेलसम्म मलाई थाहा भएन एउटा कुरा के भने उनीहरूले जुनसुकै कार्यक्रम सुरु गर्दा पनि पहिले भाषा वा कला वा साहित्य क्षेत्रका मान्छेहरूबाट दुईटा, एउटा सुरुवातमा जुन उद्घाटन भन्छन् नि, त्यो उद्घाटन हुनुभन्दा अघि वा पछि तुरुन्तै उनीहरूले एउटा सानो स्लट त्यो दिएर अनि नियमित कार्यक्रम गर्छन्।
हजुर।
होइन, कसैले बाँसुरी बजाएर सुनाउला, कसैले चाहिँ आफ्नो एउटा परम्परागत शैलीका वाद्यवादनहरू सुनाउला, त्यो 5 मिनट 10 मिनट त्यसलाई परम्परा बनाइदिएको कारणले गर्दा त्यो देशमा हरेक दिन जुन हजारौँ कार्यक्रम हुन्छन्, हजारौँ ठाउँमा त्यो भाषाविदको इज्जत हुन्छ, होइन, त्यो कलाकारको इज्जत हुन्छ र कलाले आफ्नो कुनै पनि नियमित कार्यक्रमभन्दा पहिले अवसर पाउँछ।
हजुर।
अनि त मान्छेले राम्रो कविता लेख्छन्, राम्रो साहित्य लेख्दछन्, त इन्स्टिट्युसनहरू म्याटर गर्छन्, संस्कृतिको जगेर्ना हुन्छ भनेर थाहा हुन्छ।
संस्कृतिको जगेर्ना हुन्छ। सँगसँगै पुस्तान्तरण।
एउटामा देख्दा मलाई लाग्यो कि यो विशेष रहेछ, दोस्रोमा पनि देख्दा मलाई लाग्यो कि यहाँ त दुईपल्ट गर्दा रहेछन्, अनि जब पटक पटक देखेपछि लाग्यो कि होइन रहेछ, यो त उनीहरूको इन्स्टिट्युसन भइसकेको रहेछ।
हजुर।
त्यो तपाईँको रबिन्सन र आसेमोग्लुले जसलाई इन्स्टिट्युसन भनेका छन् नि कि why nations fail or why nations develop भन्ने कुरो उसले किन भन्छन् कि इन्स्टिट्युसन्स, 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 त्यही तिनवटा आन्सर हो।
हजुर।
र किनभने हामीले त्यस्ता सङ्गठनहरू मूल्य मान्यताका धरोहरहरू कायम गर्नुपर्छ जसले अन्ततः डेलिभर गर्दछ। अब हामी कहाँ त्यो हामीले त्यसलाई महत्त्व दिएनौँ। अनि हिजो राजा महाराजाको भनियो, राजा महाराजा त गए, तर समाप्त कसको भयो भन्दा नेपाली जातिको भयो।
गए।